काठमाडौँ, ललितपुर र इटहरीमा भएको सामूहिक बलात्कारको घटनाले कानून कार्यान्वयन गर्ने निकायको भूमिकामाथि गम्भीर प्रश्न उब्जिएको छ। यी तीनवटै घटनाबाट पीडकहरूले सहजै उन्मुक्ति पाएको विषयलाई लिएर भएको छानबिनबाट सम्बन्धित अधिकारीहरू दोषी देखिएपछि पछिल्लो प्रश्न उब्जिएको हो। काठमाडौँको दरबार मार्गस्थित एक होटलमा भएको सामूहिक बलात्कारका घटनामा संलग्न दोषीहरूलाई उन्मुक्ति दिने प्रपञ्च गरेको आरोपमा दरबार मार्ग वृत्तका प्रमुख तिलक भारती, प्रहरी निरीक्षक लक्ष्मण सिंह ठकुरी र प्रहरी नायब निरीक्षक चन्द्र भण्डारीलाई दोषी ठहर गर्दै विभागीय कारवाहीको लागि छानबिन समितिले सिफारिस गरेको छ। यस्तै इटहरीस्थित एक रिसोर्टमा 14 वर्षीय किशोरीमाथि भएको सामूहिक बलात्कारको घटनापछि प्रहरीले निर्वाह गरेको भूमिकालाई लिएर प्रहरी वरिष्ठ उपरीक्षक विद्यानन्द माझी र प्रहरी निरीक्षक चिरञ्जीवी दाहाललाई निलम्बन गरेर छानबिन थालिएको छ। यी दुवै घटनामा आर्थिक प्रलोभनमा परी मिलापत्र गराएर दोषीलाई उन्मुक्ति दिन सम्बन्धित प्रहरी अधिकृतको मुख्य भूमिका देखिएकोले छानबिन थालिएको हो। पीडित पक्षलाई आर्थिक प्रलोभनमा पारी गुपचुपमा मिलापत्र गराई घटना सामसुम पार्ने प्रयास भएको प्रहरीको प्रारम्भिक छानबिनले पुष्टि गरेको छ। बलात्कार जस्तो घटनामा पीडितलाई न्याय दिलाउनुको सट्टा पीडकलाई उन्मुक्ति दिलाउन प्रहरीले नै मुख्य भूमिका निर्वाह गरेको देखिएको छ। बलात्कार जस्तो घटनामा लोकलाजका डरले पीडितले सहजै जाहेरी दिन नसक्ने अवस्था विद्यमान छ। यस्तो अवस्थामा हिम्मत जुटाएर न्याय माग्न पुग्नेमाथि पनि न्याय दिनुको सट्टा उल्टो पीडकलाई उन्मुक्ति दिने प्रयासबाट राज्यको जवाबदेहिता र न्यायिक पद्धतिमा समेत जनमानसमा अविश्वास सिर्जना हुने र यसबाट आपराधिक मनोवृत्तिले थप प्रश्रय पाउने विज्ञहरूको भनाइ छ।
कुनै पनि महिला बालिका रहरले बलात्कृत हुँदैन। जब बलात्कार हुन्छ त्यहाँ अपराध छ भनेर बुझ्नु पर्यो। त्यो अपराध नियन्त्रण गर्ने दायित्व कसको? राज्यको। राज्य चाहिँ जिम्मेवार भएर उपर खुट्टा लाएर बस्ने अनि अपराधीहरूको खोज खानतलासी वा अनुसन्धान कानुनी रूपमा गर्दैन भने राज्यले अभिभावकत्व ग्रहण गरेको छैन भनेर भन्नुपर्छ। र अर्को कुरा, अपराधका पीडित भनेको कसैको उपभोगका वस्तु होइन।
सामान्यतया सचेत नागरिकहरूको बसोबास रहेको मानिने सहरी क्षेत्रमै भएको यी घटनाहरूले महिलामाथि हुने यौनजन्य हिंसा बढिरहेको तथ्यलाई समेत उजागर गरिरहेको विज्ञहरू बताउँछन्। यस्तो घटनामा पीडकहरूले उन्मुक्ति पाउँदा समाजमा दण्डहीनता र आपराधिक प्रवृत्ति बढ्ने विश्लेषण विज्ञहरूको छ। बलात्कार जस्तो गम्भीर प्रकृतिको अपराधमा पनि जिम्मेवार निकायहरूबाट हुने गरेका अनुसन्धान र न्याय सम्पादनको यथार्थलाई समेत पछिल्लो घटनाहरूले उजागर गरिरहेको विज्ञहरूको भनाइ छ। कानून कार्यान्वयन गर्ने निकाय र अधिकारीहरू इमान्दार नबनेसम्म विभिन्न खाले हिंसा र दुर्व्यवहार विरुद्ध बनेको कानुनी व्यवस्थाले समेत सार्थकता नपाउने विश्लेषण समेत विज्ञहरूको छ। क्यामेरा पर्सन सुदीप बुढाथोकी र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।